सरबाट मनाङ again. Okay, Manang यस्तो छ, nice. Okay, we're at Manang and let's explore the गाउँ होइन। यहाँ चाहिँ एउटा नयाँ होटल बुझिरहेको रहेछ यो होटल चाहिँ होइन। अनि के भयो थियो भन्दा हामी उता बेसरबाट जिपमा आउँदाखेरि चाहिँ यो होटलको लागि चाहिँ टाइल्सहरू चाहिँ लिएर आइदिएको थियौँ क्या, पछाडि टाइल्सहरू चाहिँ राखेर ल्याइदिएको थियौँ। अनि यो इँटा इँटा जस्तो ढुङ्गा ढुङ्गा जस्तो टाइल्सहरू छ नि, यो सब चाहिँ हामीले राखेर ल्याइदिएको हो क्या। अनि कति छिटो लाएर पनि भ्याइसक्यो भने झ्यापझुप लगाइसकेको रहेछ। अब I'll explore the village अनि let's see if I find something that I can buy and take it as a souvenir. मैले चाहिँ फेरि यो भेटाएँ, मलाई देखेँ कि घुमाउन मन लागिहाल्छ। यस्तो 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 यो त घुमाउने एक राउन्ड यसरी गाउँ डुल्ने। तर यस्तरी बस्नु पायो भने चाहिँ है, म त यही लाइफ बेटर लाग्छ कि खै किन। चिलमा बस्ने, दिन जिन्दगीको केही टेन्सन नै, धेरै पैसा कमाएर यहाँ जान्छु त्यहाँ जान्छु त्यो सब पनि नै, आनन्द जाने आनन्द आउने बस्ने दिन कटाउने, त्यही सब रमाइलो छ यार मलाई त। अब के गर्नु, अब आफू यताको परिएन, आफू यताको परेको भए चाहिँ सब गरेर हिँड्नु हुन्थ्यो। ठिकै छ, लाइफले जहाँ लान्छ त्यही जाने हो। अहिले मनाङ लिएर आएछ, अहिले मनाङतिरै जाऊँ। अनि यता के रहेछ भन्दाखेरि होइन, यता लन्ड्री सर्भिसहरू पनि दिने रहेछ कि, which I think is very clever। तर किनकि मान्छेहरू ट्रेक जान्छ होइन, ट्रेक स्रेक गइरहेको हुन्छ। अब ट्रेक जाने मान्छेहरू त अभियसली थोरै लुगा लिएर आएको हुन्छ नि त, भारी भारी त किन बोक्ने र धेरै अभियसली होइन। अनि यसो यसो उसमा दिने, यसो यसो यो सर्भिस के अरे लन्ड्री सर्भिसहरूमा दियो भने चाहिँ एटलिस्ट लाउनलाई त भयो नि त धेरै दिनलाई। त्यो भएको चाहिँ एकदम दिमाग लगाएको भन्छु है म चाहिँ। अनि हामीले एकचोटि बुझ्दाखेरि चाहिँ 1 किलोको चाहिँ कति 500 रुपियाँ चाहिँ भनिरहेको थियो, which I think is decent enough for a place like this। एकदम दामी छ यार। तर यति धेरै सुभिनियर्सहरू छ, सब सामानहरू लिएर जानु मिल्छ, घर ल्याएर सजाउन मिल्छ। मैले नि केही न केही चाहिँ किनेर लिएर जान्छु घर चाहिँ। तर एकदम हुन्छ नि फेसिलिटिज चाहिँ छ क्या यो ठाउँमा, फेसिलिटिज चाहिँ टन्नै रहेछ तर। अनि यहाँको फेमस होम, फेमस लजिङ एल्पाइन होम चाहिँ एकदम प्रिटी छ यो ठाउँ चाहिँ, फेमस पनि छ कि फेरि मान्छेहरू कति मान्छेहरू आएर बस्छ यहाँ। If you wanna stay at Manang होइन, this is the place I recommend। अति राम्रो छ क्या। यही हो गाउँ त यार। याक पनि रहेछ। अनि हामी माथि हुँदाखेरि चाहिँ के भन्थ्यो भने हामीलाई एउटा श्रीखर्कमा चाहिँ सरिता दिदीले के भन्थ्यो भने चाहिँ याक र न्याक हुँदो रहेछ क्या। याक भनेको चाहिँ भाले अनि न्याक भनेको चाहिँ पोथी हुँदो रहेछ क्या। अनि याकको मासु चाहिँ खानु हुने तर न्याकको मासु चाहिँ नखाने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो क्या होइन। अनि त्यही अब गोरुको खाने गाईको नखाने टाइपको कुरा खै के हो अब होला अब यता के त्यस्तै। म चाहिँ यसरी नोइज पल्युसन चाहिँ नगर्थ्यौँ। अनि एउटा कुरा चाहिँ के हो भन्दा होइन, नेपालमा जुन ठाउँ गयो नि, जुन ठाउँ गए पनि त्यहाँ चाहिँ स्नुकर र पुल चाहिँ भेटिन्छ भेटिन्छ क्या। एक ठाउँमा मैले के देखाएको थिएँ भन्दा के अरे, "लेस टक मोर चक" भनेर चाहिँ देखाएको थिएँ कि एउटा ठाउँको मोटो चाहिँ। तर यो चाहिँ नाइस है, मान्छेहरूले टाइम पास गर्नलाई पनि एकदम काम लाग्छ यो ठाउँ। Alright, let's move. I came across this, होइन, यहाँ चाहिँ बेकरीहरूमा यस्तो यस्तो ब्राउन ब्रेड, क्रसन्टहरू, ब्राउनिजहरू, एप्पल पाईहरू सबै पाउँदो रहेछ यार। यो मनाङ भनेर वा माथिसम्म भन्छ नि, अति धेरै ऊ छ कि, तर अति धेरै फेसिलिटिज छ क्या। अहिले दुई तिनवटा बेकरी देखिसकेँ मैले, एउटा उतातिर पनि थियो। अनि दुई तिनवटा बेकरी चाहिँ यस्तरी नै सामान राखेको देखिसकेँ कि मैले। पावर ब्याङ्क नि पाउँछ, अनि तपाईँको ऊ पनि पाउँछ, सबै कुरा के जे हजुरलाई चाहिन्छ नि, सब कुरा पाउँदो रहेछ क्या। No compromise on that. तर यतिको चाहिँ हुनुपर्छ है। यतिको भइसकेपछि चाहिँ टुरिस्टहरू पनि एकदम राम्ररी नै आइरहेको हुन्छ क्या, होइन? टुरिज्म पनि एकदम राम्ररी प्रमोट भइरहेको हुन्छ क्या यस्तो भएर चाहिँ। अब यस्तै सुभिनियर्सहरू कति लान मिल्छ यसरी घर त। त्यही त, राम्रो छ यार, तर वेल फेसिलिटेटेड। ओके, अब चाहिँ हामी गङ्गापूर्ण लेक जान लागेको। उयो बाटोबाट यसरी झरेर चाहिँ उता एउटा पुल छ, सरी, उयो बाटोबाट यसरी झरेर चाहिँ उता एउटा पुल छ, त्यो बाटो चाहिँ गइन्छ हामी। अनि नानीहरू आउँदैछ। यो बाटो कस्तो राम्रो लाग्यो यार, कालो पिच होइन, यति माथि यो ल्यान्डस्केप, यो पुल, कस्तो राम्रो सबै कुरा। अहिले चाहिँ हामी गङ्गापूर्ण लेक जान लागेको। त्यहाँ गएपछि चाहिँ ऊ त्यहाँ माथिबाट जाने, ऊ त्यहाँ माथिबाट जाने होइन, त्यहाँ गएपछि चाहिँ भेट्छु म हजुरहरूलाई। यो
उकालो चढ्दा सिक्न भएपछि यसै गर्नुपर्छ।
Okay, we're at Gangapurna Lake. हरिक ठुलो रहेछ यार, तर यो चाहिँ बाइकहरू नि पुरा मोडिफाइड हो यो त। यो तल पनि राम्रो ट्रेल रहेछ, तर तलबाट जाने भए पनि। त बच्चा लिएर हिँडिरहेको छ। अनि भ्यू त माथिको भ्यू, तलको भ्यू सबै राम्रो यार। Alright, see you guys down there. See you guys down there. Sweet. म चाहिँ उताको बाटो हिँडेँ, तर उताबाट चाहिँ टी हाउस जान मिल्दैन रहेछ। त्यहाँ चाहिँ पानी ओभरफ्लो भएर चाहिँ लाइक बगिरहेको छ, अनि बाटो ब्लक भएको छ। त्यही भएर चाहिँ म चाहिँ उयो सानो पुल जस्तोबाट चाहिँ जान लागेको। I'll show you guys that. यो पुलबाट जान लागेको। यहाँ पनि खै कुन भाषामा के के लेखिरहेको रहेछ क्या, कस्तो राम्रो गरी लेखाएको छ, कस्तो अट्र्याक्टिभ देखिन्छ। अनि यहाँ चाहिँ दाइहरूले खै के गर्न लाग्नु भएको छ, सामान पठाउन लागेको हो कि के हो थाहा भएन होइन। सायद त्यो क्यामेरा हो सायद त्यो।
डोरी बाँध्नु भएको छ, त्यो बक्सहरू निकाल्नु भएको छ। अनि हेरेर जाऊँ अब यो के हो यस्तो, होइन त? एकछिन एकछिन।
कस्तो बवाल यार यो कुकुरहरू चाहिँ, हेर न। बाटो छोड्छ।
हामीलाई
हानिदिन्छ है उनीहरूले त।
कहाँ देख्ने हो कुकुर?
अरूमा नि
ए उता छ।
Say hi. Hello.
होइन भन्न आयो त हौ।
हेलो.
के हो यो?
हेलो.
अलिकति दसौँसम्म यिनीहरूले उ गरिहाल्छ।
ओ खैरो आऊ।
काले।
ल खाना दिन्न भन्ने थाहा पायो, अब जान लाग्यो।
ओ काले।
ए मलाई पेट दुख्न लाग्यो क्या अब।
हो हिँड हिँड, त्यही बाटो हिँड, खानेकुरा पाउँछ होइन। आऊ जाऊँ आऊ।
यसलाई सुवाको जस्तो छ
ल बाई बाई, सी you, भोलि आउँछु ल, बाई। बाटोमा हेर्दै जाँदा म चाहिँ यहाँ एउटा यस्तो फसिल हो क्या हो यो चाहिँ एमोनाइटको फसिलवाला स्टोन हो, एमोनाइट हो कि खै के भन्छ क्या यस्तोलाई। अनि यहाँ यो शङ्खहरू यताउता स्टोनहरू सबै रहेछ, यो चाहिँ फसिल नै हो।
घाँटीमा लाउने हो के?
म चाहिँ यही बाटोमा हिँड्दै थिएँ अनि लुक एट this, यो चाहिँ जेम हो क्या। 1 2 3 4 5वटा हिमालयन, 50 लाख त यत्तिकै यहीँ छ। अझ पछाडि स्क्राम पनि छ, दुईवटा स्क्राम छ क्या, एउटा चाहिँ एक्सपल्स छ। यसरी चाहिँ राइड आउनुपर्छ एकचोटि। Good morning from Manang. आज चाहिँ हामी अब फर्केर बेसरसम्म जाने, अनि अब ट्रेक सेक सबै सकियो, घुमाइफिराइ सकियो। बाटोमा केही परेछ भने ग्रिन लेक पसिएला, त्यसपछि एप्पल फार्म चाहिँ नत्र फ्याक्ट्री चाहिँ एकचोटि जानु पर्ला, नत्र अरू त केही छैन। अब see you guys directly in Besisahar. Manang पनि कटियो, होपफुली अर्को पालि आउँदाखेरि बाइकमा आइन्छ। We are at the apple farm होइन, मनाङ भ्यालीको फेमस, सरी भ्राताङको चाहिँ फेमस एप्पल फार्म। अनि त्यो फार्म हाउस पनि यहाँ छ। अनि चाहिँ हामीले अब यहाँबाट स्याउ लिने, स्याउ भ्राताङ। साह्रै तनाव, एउटा वाइन किनेर लगाऊँ भनेको। के यत्तिकै हो, ऊ छैन, बक्स बक्सै छैन त्यहाँ।
सानो ठुलोवाला पाउँछ पाउँदो रहेछ, सानोवाला चाहिँ पाउँदैन रहेछ। सुकुन्डे ठुलोवाला, सानोवाला भयो भने सानोवाला।
त्यो बक्स भयो भने हुन्थ्यो। हामीले चाहिँ अब कति धेरै रहेछ यार, तर ए टन्नै स्टिकर्सहरू सबले आफ्नो छाप छोडेर गयो। हामीले यहाँबाट चाहिँ स्याउ चाहिँ टन्नै लिएर गयौँ, तर हामीले ऊ चाहिँ लिएर गएनौँ क्या, वाइन चाहिँ लिएर गएनौँ, किनकि बाटो यस्तो अप्ठ्यारो छ अनि फुट्ने चान्सेस हुनसक्छ, त्यही भएर वाइन चाहिँ लिएर गइएन। वाइन चाहिँ तल पनि पाउँछ अरे, त्यही भएर तलैबाट लिएर जाने भयो यो वाइन चाहिँ।
एससी भ्लग्सको पनि पाइयो, एससी भ्लग्स पनि भेट्यो।
ल जाउँ।
शेर्पा।
तैँले नलग्ने भइसक्यो।
टन्नै रहेछ यार। कति किलो स्याउ ल्याइयो खै?
अहिले त तिम्रो 3 किलो मात्रै पुग्छ।
10, 11 कति छ?
अघि 12 किलो स्याउ,
12।
12 किलो स्याउ चाहिँ लिएर गएँ यहाँबाट। सस्तो नि, राम्रो नि, मिठो नि, चिटिक्क परेको। आहा, ल अब गाडी चढ्ने, गाडी चढेर चाहिँ हिँड्ने हामी।